सक्छौँ र विश्वमा शान्तिको चाहिँ अग्रदूत चाहिँ भगवान् बुद्ध यहीँ जन्मिया हुन् र हामी त्यसकै सन्तान हुन् भनेर चाहिँ हामीले ध्यान साधना हामीले सामूहिक रूपमा गऱ्यो भने त्यो एउटा खालको मेसेज जाने रहेछ। विशेष गरी हाम्रो श्रद्धेय धर्मगुरु कर्मा गुरु हाम्रो काइला रिम्बोचेलाई पनि धन्यवाद र बौद्ध जागरण सङ्घमा जति आबद्ध हुनुहुन्छ त्यो पनि धेरै धेरै धन्यवाद। र सम्पूर्ण विश्वलाई हामीले यही बौद्ध जागरण सङ्घ मार्फत र हामी जोडेर विभिन्न सङ्घ संस्थाहरू पनि जोडेर हामी विश्वलाई शान्ति र समृद्धिको काम सुखी र सबै मुक्तिको बाटो देखाउन सकोस् भन्दै यो मैले यो थोरै धर्मदेशना हजुरलाई सुनाउनु पाउँदा धेरै धेरै मुरी मुरी धन्यवाद र सबैले पुण्य लाभ होस्। र बौद्ध आउँदाखेरि हजुरहरू सामूहिक रूपमै आउनुहोस्, म तपाईँको पूजा लगाइदिउँ ल एउटा। त्यहाँ विशेष गरी म तपाईँको त्यहाँ बौद्ध घ्याङगोठीको सल्लाहकार पनि भएको नाताले र त्यहाँको सबै रेखदेख मैले अहिले हेर्न पाएको छु। त्यो पूर्वजुनीको पुण्यको कारणले पनि होला बौद्ध जस्तो पवित्र ठाउँमा म अहिले कार्यरत छु र बौद्ध यति पवित्र विश्वको तपाईँको धर्मको प्रतीकको रूपमा खडा भएर छ। यो हामी बौद्धको वरिपरि यति ठाउँमा बस्नु पाएको चाहिँ पुण्यको कारणले हामी जन्मसिद्ध भएको हो। त्यसैले सबैलाई तपाईँको पुण्य लाभ होस्, मङ्गल होस् भन्दै नमो बुद्धाय, धन्यवाद।
हजुर, एकदमै धन्यवाद हाम्रो धनदोज लामाज्यूलाई उहाँको अमूल्य बुद्ध वचन उहाँको चाहिँ धर्म देशनाको लागि चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र अब कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा चाहिँ अब सञ्चालन गर्न गइरहेको छु। सर्वप्रथम त सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई म सुमन तामाङ, यस बौद्ध जागरण सङ्घका सदस्य सुमन तामाङको र सिङ्गो बौद्ध जागरण सङ्घकै तर्फबाट चाहिँ स्वागत गर्न चाहन्छु। आज मिति विक्रम सम्वत 2082 साल 9 महिना 19 गते यस सञ्चयकोष भवनमा चाहिँ एक दिने चियापान तथा भेटघाट कार्यक्रम चाहिँ हुन गइरहेको छ। र कति पनि कार्यक्रमलाई चाहिँ ढिलो नगरिकन म औपचारिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। अनि कार्यक्रमको सुरुवातमा म अतिथि आसन ग्रहणलाई चाहिँ अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म कार्यक्रमका सभापतिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुनको निमित्त यस बौद्ध जागरण सङ्घका अध्यक्ष श्री काइला लामाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आजको यस कार्यक्रममा चाहिँ उपस्थित हुनुभएका आदरणीय हाम्रो वरिष्ठ लामाज्यू धनध्वज लामाज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आजको यस कार्यक्रममा चाहिँ सौरभ लेले बौद्ध जागरण सङ्घका चाहिँ आजीवन सदस्य हुनुहुन्छ, उहाँलाई पनि एकदमै आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध। त्यसै गरी अतिथिहरूको क्रममा भन्नुपर्दा एक नम्बरमा चाहिँ मानकाजी शाक्यज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुर्गाबहादुर श्रेष्ठ, उहाँ चाहिँ स्मारक समिति अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अतिथिकै क्रममा चाहिँ यस बौद्ध जागरण सङ्घका आजीवन सदस्यको रूपमा रहनुभएका आदरणीय श्री सुधा शाक्यज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै रूपमा चाहिँ सानबाबु लामाज्यूलाई पनि बौद्ध जागरण सङ्घका सदस्य उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहणलाई यत्तिकै थाती राख्दै अब भने म खाता अर्पण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र खाता वितरण गरिदिनु हुनका लागि यस बौद्ध जागरण सङ्घका कोष अध्यक्ष श्री सोमबहादुर लामाज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु।